ध्यान कसलाई लाग्छ, कसलाई लाग्दैन, यसलाई मैले स्पष्टसँग दुई तीनवटा आँखाले हेर्नुपर्छ, दुई तीनवटा माध्यमबाट हेरेँ भने मैले बुझ्छु। पहिलो, सबभन्दा पहिलो ध्यानको अनुभव हुनको लागि मैले मेरो शरीरलाई सक्रिय बनाउनुपर्छ। निष्क्रिय शरीरमा ध्यानको अनुभूति हुँदैन, किनभने मनुष्य कर्मशील प्राणी हो। उसको मन, उसको आफ्नो सारा शरीर, आफ्नो ऊर्जा सबै कर्मसँग चल्छन्। कर्म भएन, शरीर सक्रिय भएन, शरीरले क्रियाकलाप गरेन, गतिविधि गरेन भने मभित्रका सारा ऊर्जाहरूमा व्यवधान आउँछ र मेरो मभित्रको शरीरको ऊर्जा होस्, मनको ऊर्जा होस्, त्यसमा व्यवधान आयो भने ध्यान लाग्दैन। ध्यान त पुरै व्यवस्थित भइसकेपछि मभित्र घटित हुने एउटा परिणाम हो। ध्यान एउटा परिणाम हो मभित्र। त पहिलो शर्त हो कि मेरो शरीरलाई मैले सक्रिय बनाऊँ। त्यसको लागि मैले योगाभ्यास गर्ने हो, त्यसको लागि मैले व्यायाम गर्ने हो, कसरत गर्ने हो, जे गर्ने हो मैले त्यो गरौँ, यो अनिवार्य हो। अर्को पनि यसको कारण छ, यदि मेरो शरीर सक्रिय भएन भने शरीर चञ्चल भइरहन्छ। केही पनि नगरिकन तपाईँ ध्यान गर्न बस्नुभयो, शरीरलाई अलिकति नि व्यायाम नदिकन ध्यान गर्न बस्नुभयो, अब तपाईँलाई ध्यान लाग्दैन, तपाईँलाई के हुन्छ, शरीर चलिरहन्छ। गरी यता केले टोक्यो कि कमेलाले टोक्यो कि यतातिर सर्पमाथि चढ्यो कि बिच्छी पो आयो कि भन्ने लाग्न थाल्छ, बडो झिझो लाग्छ। किन? शरीर जबसम्म सक्रिय हुँदैन तबसम्म शरीरको चञ्चल वृत्ति जाँदैन। शरीरको चञ्चल वृत्ति गएपछि बल्ल ध्यानको लागि म तयार हुन्छु। त पहिलो, सबभन्दा पहिलो शर्त हो कि मेरो शरीर सक्रिय होस्। दोस्रो शर्त के हो? दोस्रो शर्त, मेरो मन एउटा प्रवाहमा बगोस्, एउटा बाटोमा बगोस्। मेरो मन एउटा बाटोमा मेरो मन बग्नु आवश्यक छ। त्यसलाई धारणा वा एकाग्रता भनिन्छ। एकाग्रता ध्यान होइन, तर एकाग्रता नभइकन ध्यान लाग्दा पनि लाग्दैन र ध्यान भइसकेपछि एकाग्रता आफै हुन पनि थाल्छ। मेरो मन एउटा बाटोमा चल्नुपर्छ र मनलाई समात्ने कडी के हो? मनलाई समात्ने, मनको तालालाई खोल्ने एउटै साँचो छ, अरू कुनै पनि साँचो उपलब्ध छैन। त्यो साँचोको नाम हो श्वास। मैले मेरो श्वासलाई व्यवस्थित गर्न जाने कि मेरो मन व्यवस्थित हुन थालिहाल्छ। अब यति धेरै मान्छेलाई ध्यान किन लाग्दैन? म भेट्छु कोही मित्रहरू कुनै लामो समयदेखि ध्यान गरिरह होला, कोही योगी होला, कोही के भन्छ मलाई हेर्नुहोस् न 40 वर्ष भयो मैले ध्यान गर्न थालेको, आजसम्म ध्यान लागेको छैन भन्छ। हेर्नुहोस् त, यो जीवनका कति महत्त्वपूर्ण दिनहरू हामीले खेर फाल्यौँ। अहिले हामी जुन चर्चा गर्दैछौँ यिनै कारणहरू हुन्। पहिलो शरीरको सक्रियता, दोस्रो मनको एकाग्रता वा मन एउटा लिकमा हिँडोस्, यो आवश्यक हुन्छ। एउटा लिकमा मन हिँडोस् र एउटा लिकमा मन हिँडाउनको लागि सबभन्दा सजिलो तरिका के हो? सबभन्दा सजिलो तरिका श्वास हो। जब मैले आउँदै जाँदै गरेको श्वासमा ध्यान दिएँ भने मनले बाटो पाउँछ। अब यो पानी जताततै बगेको भएन, कुनै पहाडमा पोखेको पानी भएन, यो पानीको नहर बन्यो, कुलो बन्यो। अब श्वासले मनलाई कुलो बनाउँछ, चित्तलाई एकाग्र गर्छ। एकाग्रता चाहे भगवान बुद्धको प्रणालीमा होस्, श्वासलाई प्रयोग गरियो, चाहे महर्षि पतञ्जलिको प्रणालीमा होस्, चाहे ध्यानका अरू कुनै प्रणालीमा किन नहुन्, बिना श्वासको एकरूपता ध्यान लाग्दैन। त्यसकारणले शरीरको सक्रियता पछि मनको एकात्मता अथवा मनको एकाग्रता, र मनको एकाग्रताको लागि मैले श्वास प्रश्वासका विभिन्न विधि, जुनलाई प्राणायाम भनिन्छ, प्राणायामका कुनै न कुनै विधि मैले अनुसरण गर्नुपर्छ। चाहे मैले प्राणायामको विधि नभनौँ, जस्तो तपाईँ विपश्यना गर्नुभयो भने विपश्यनामा यो प्राणायामको विधि होइन भनिन्छ। भनेर के गर्ने? प्राणायाम भनेको के हो? श्वासलाई एक प्रकारले चल्न दिनु वा व्यवस्थित गर्नु, जे गरे पनि प्राणायाम हो। जे गरे पनि प्राणायाम। प्राणायाम त हो नै। प्राण भनेको मेरो श्वास, आयाम भनेको बढाउने, श्वासलाई कुनै न कुनै रूपमा बढाउने, फैलाउने, त्यही विधिलाई प्राणायाम भनिन्छ। मनको एकाग्रता, मनको एउटा लिक, मन एउटा कुलोमा जानको लागि मैले आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुपर्छ। आउँदै जाँदै गरेको श्वासलाई मैले ध्यान दिएँ भने मन एकाग्र हुन्छ। अथवा कुनै पनि दिन मेरो मन एकाग्र भयो भने, आउँदै जाँदै गरेको श्वासमा आफै ध्यान हुन्छ। र एकाग्र मन भयो भने अर्को पनि एउटा घटना घटित हुन्छ मभित्र, श्वास लामो गहिरो हुन थाल्छ। कुनै एउटा कुरा मलाई मन पर्यो, फुल मन पर्यो भने पनि एकछिनपछि त्यो फुल मात्रै होइन, मेरो फोक्सो पनि फुलेर आउँछ। किनभने श्वास जम्मै जम्मा हुन्छ, लामो गहिरो हुन थाल्छ। जीवनमा कुनै पनि महत्त्वपूर्ण अनुभूति लिनको लागि श्वास लामो गहिरो हुनु जरुरी छ, आवश्यक छ। हामी कहीँ जाँदै थियौँ, इन्द्रेणी देख्यौँ। अब इन्द्रेणी देखेपछि इन्द्रेणीलाई हेर्दाखेरि तपाईँले इन्द्रधनुषलाई हेर्दा गरेर हेर्न सक्नुहुन्न। इन्द्रेणी हेर्न थाल्नु, किन? लामो गहिरो श्वास भएन भने मैले जीवनमा कुनै पनि सुख लिनै सक्दिनँ। सारा सुखको अवस्थामा लामो गहिरो श्वास हुन्छ, ध्यान दिनुहोला। कोही मेरो धेरै लामो समयदेखि नभेटिएको मित्र अकस्मात भेटियो, घरमा आयो, कुनै प्रियजन मेरो घर आयो भने उसलाई देख्ने बित्तिकै ओ हुन्छु, म अवाक हुन्छु। यो अवाक हुनु के हो? श्वास लामो गहिरो नभइकन त्यो साथीको तपाईँले आनन्द लिनुहुन्न। यदि तपाईँ कहीँ जानुभयो, कसैलाई भेट्न जानुभयो, लामो समयपछि भेट्नु भएको छ, उसले तपाईँलाई साधारण आँखाले हेऱ्यो र उसको श्वासमा परिवर्तन भएन भने तपाईँ पुग्दाखेरि खुसी हुनु भएन, खुसी भएन त्यो व्यक्ति भन्ने बुझे हुन्छ। त्यसकारणले अलि प्राणायामको यो विज्ञान जान्ने व्यापारीहरूले, व्यवसायीहरूले के गरेका छन्, आफ्नो कार्यालयलाई यति सजाउँछन् वा आफ्नो सोरुमलाई यति सजाउँछन् कि भित्र छिरेपछि होस् मान्छेलाई लामो गहिरो श्वास हुने बित्तिकै खुसीको अनुभव गर्छ। खुसीको अनुभव जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ श्रद्धा बढ्छ, त्यहाँ त्यहाँ विश्वास बढ्छ र ती ग्राहकले मेरा सामानहरू अनिवार्य रूपमा किन्छन्। बिचरालाई थाहै छैन कि उनको लामो गहिरो श्वासले म धनी हुन थालेँ भनेर, उनको लामो गहिरो श्वासले मेरो सामान बिक्छ। कुनै पनि शिक्षक कक्षामा छिर्यो, विद्यार्थीको श्वास प्रश्वास उस्तै रह्यो भने शिक्षकले कुनै राम्रो काम गरेन। शिक्षक छिर्ने बित्तिकै विद्यार्थीका आँखा अलि ठुला ठुला हुन् र श्वास होस् अलिकति, त्यो विस्मयको बोध होस्, ओ भन्ने आश्चर्यको अलिकति पनि भाव, केही फरक भयो, केही भिन्न भयो भन्ने भाव विद्यार्थीमा हुने बित्तिकै विद्यार्थी सिक्ने प्रणालीमा छिरे। श्वास प्रश्वासमा परिवर्तन नआइकन जीवनका आदतहरूमा परिवर्तन आउँदैन, वृत्तिहरूमा परिवर्तन आउँदैन। जुनसुकै होस्, मैले कुनै दिन मलाई मनपर्ने भोजन मैले देखेँ भने आँखा यसरी म भोजनमा गाडेर हेर्छु, आँखा गाडेर हेरिन्जेल सास चाहिँ लामो हुन्छ, रोकिन्छ एकछिन श्वास। त्यसकारणले ध्यानको लागि श्वास प्रश्वासतिर ध्यान दिनु अनिवार्य हुन्छ, अनिवार्य हुन्छ। यसको अर्को पनि एउटा कारण छ। मभित्रको जुन अशान्त मन छ र मभित्रको जुन शान्त मन छ, यी दुई मनलाई जोड्ने काम श्वासले गर्छ। श्वास नै शान्त मन र अशान्त मनको बिचको पुल हो, साँघु हो। श्वासले जोड्छ। श्वासले मेरो अशान्त मनलाई हुँदै शान्त मनलाई छोइरहेको हुन्छ हरेक आउँदै जाँदै गरेको श्वासले। त्यसकारणले मैले श्वासलाई लामो गहिरो बनाउने बित्तिकै म ध्यानको लागि तयार हुन थाल्छु। अब प्राणायामपछि ध्यान त सिधै लाग्छ। ध्यानको लागि त मैले धेरै तयारी गरिसकेँ, मेरो श्वास प्रश्वास ठिक छ र मेरो शरीर सक्रिय छ भने त म ध्यानको लागि पुरै तयार भएँ। यसमा एउटा दुईटा कुरा हामी थप्न सक्छौँ, जस्तो भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 17 मा भगवान कृष्ण भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु।
युक्त स्वप्नावबोधाय योगो भवति दुःखहा। के भन्छ गीता? युक्त आहार विहारस्य, तिमी आफ्नो आहार र विहारलाई ठिक बनाऊ, तिम्रो भोजनलाई ठिक बनाऊ। किन? गरुङ्गो भोजन खायो भने श्वास लामो गहिरो कहिले पनि हुँदैन। कारण एउटै हो, भोजन हल्का फुल्का खायो भने श्वास गहिरो भइरहन्छ। होइन भने जसको भुँडी ठुलो भएको छ, श्वासको व्यवधान उसको जीवनमा प्रारम्भ हुन्छ र जसको भोजन ठिक छैन त्यो व्यक्तिको जीवनमा पनि श्वास प्रश्वास ठिक हुँदैन। आहार र विहार, विहार यानि मेरो बोली, मेरो व्यवहार, जति जति मेरो बोली मेरो व्यवहार ठिक भयो उति उति श्वास लामो गहिरो भयो। तपाईँ कुनै एउटा झगडा भइरहेको, द्वन्द्व भइरहेको ठाउँमा गएर बसेर मान्छेको श्वास हेर्नुहोस् र त्यही मान्छेलाई मन्दिर लिएर जानुहोस् र मन्दिरमा गएपछि उसको श्वासमा आएको परिवर्तन हेर्नुहोस्, थाहा भइहाल्छ। मन्दिरमा जाने बित्तिकै सबैको श्वास परिवर्तन हुन्छ। यदि उसको भावको मन्दिर, उसको श्रद्धा गर्ने ठाउँ हो त्यो भने उसको श्वासमा तत्काल परिवर्तन आउन थालिहाल्छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, जीवनमा म जति पनि प्रयासहरू गर्छु ती प्रयासहरू कस्ता हुन् भने न बढी प्रयास गरौँ न कम प्रयास गरौँ। म काम पनि न म बढी गरौँ न म कम गरौँ। कम काम गर्ने मान्छेलाई आलस्यले छोप्छ र आलस्य त जीवनको मूल रोग हो। आलस्य हुँदाहुँदै ध्यान लाग्ने त सम्भावनै छैन। मभित्र ऊर्जै हुँदैन त कहाँबाट ध्यान लाग्ने? त्यसकारणले मैले कर्म न म बढी गरौँ न म कम गरौँ, एक प्रकारको सन्तुलन मेरो जीवनमा आओस्। युक्त स्वप्नावबोधाय, यो श्लोकले केसम्म भन्छ? स्वप्न अथवा निद्रा पनि मेरो व्यवस्थित होस्। जसको आहार विहार चेष्टा कर्म शारीरिक सक्रियता र प्राणायाम व्यवस्थित भयो त्यो व्यक्तिको निद्रा व्यवस्थित हुन्छ। अब निद्रा व्यवस्थित हुन्छ। जसको निद्रा ठिक छ र जागरण ठिक छ, उठेपछि हाई हाई गर्दैन, सुतेपछि जसलाई निद्रा लाग्छ र मजासँग निदाउन सक्छ त्यो व्यक्ति ठिक व्यक्ति हो। जो ओछ्यानमा पल्टेर अनि कतिखेर निद्रा लाग्छ भनेर प्रतीक्षा गर्छ, कहीँ न कहीँ मनमा समस्या सुरु भइसक्यो। त्यस्तै बिउजिसक्यो, अब त जागरणको बेला हो, कर्म गर्ने बेला हो, सम्बन्ध बनाउने बेला हो, क्रियाको बेला हो, अब क्रियाकलाप गर्ने बेला हो। त्यतिखेर पनि हाई हाई गरिरहेको छ भने यो व्यक्तिको निद्रा र बोध दुइटै ठिक भएन। र गीताको श्लोकले के भन्छ? योगो भवति दुःखहा। दुःखहा भनेको निवारण गर्छ। यदि यस्तो प्रकारको ध्यान योग तिम्रो जीवनमा आयो भने त्यो ध्यान योगले तिम्रो सारा दुःख निवारण गरिदिन्छ। ध्यानको अगाडि असम्भव केही पनि छैन। यस्तो केही कुरा छैन जुन ध्यानले गर्न नसकोस्। मेरो ध्यानले मलाई हर प्रकारले सबल बनाउँछ, तर त्योभन्दा पहिले मैले ध्यानलाई सबल त बनाउनु पर्यो नि। र ध्यान एकपटक मैले मेरो जीवनलाई व्यवस्थित गरेँ र मलाई ध्यान लाग्न थाल्यो भने ध्यान कसरी लाग्छ मलाई थाहा भइहाल्यो नि। राम्रोसँग थाहा भयो भने त ओछ्यानबाट बिउजिँदा बिउजिँदै शरीरलाई सक्रिय नबनाउँदै पनि ध्यान लाग्न थाल्छ, निन्द्रामै पनि ध्यान लाग्छ। आज ध्यान गर्न मेहनत गर्नुपर्छ। जीवनमा कुनै दिन यस्तो आउँछ जहाँ मेहनतै गरे पनि ध्यानलाई छोड्न वा ध्यानबाट बाहिर निस्किन सकिँदैन, ध्यानबाट बाहिर निस्किने सम्भावनै हुँदैन। आज हामीलाई ध्यान लाग्न गाह्रो भएको छ, तर एकपटक राम्रोसँग ध्यान लाग्यो मलाई र मैले अभ्यासलाई ठिक समयमा ठिक प्रकारले गरेँ भने अब म ध्यानबाट बाहिर निस्किन सक्दिनँ।